भन्छ, निन्द्रा, भोक र रिस जति बढाउनु भयो त्यति बढ्दै जान्छ र डायबिटिज हुन्छ। शुभ दिन साथीहरू, यो हो डाक्टर अजय यादव डायबिटिज केयरको 1 मिनट सुगर सन्देश। निन्द्रा, हामी 6 देखि 8 घण्टा सुत्नुपर्छ। 6 घण्टाभन्दा कम पनि सुत्नु भएन र 8 घण्टाभन्दा बढी पनि सुत्नु भएन। 8 घण्टाभन्दा बढी निन्द्रा बढाउनु भयो भने तपाईँको शारीरिक गतिविधि कम हुन्छ र पछि चाहिँ डायबिटिज हुन्छ। भोक, जति हामी सुरुमा खाना लिन्छौँ हाम्रो शरीरलाई चाहिने भनेको त्यति हो, जुन हामी थपी थपी खान्छौँ त्यो चाहिँ नराम्रो हो। हाम्रो पेट भर्यो भनेर त्यो सूचना हाम्रो मस्तिष्कसम्म जानलाई कमसेकम 15 देखि 20 मिनट लाग्छ। तबसम्म हामी पेट धेरै भरिसकेका हुन्छौँ र धेरै खानु भनेको त्यो सबै चाहिँ सुगरमा परिवर्तन हुन्छ र पटक पटक यस्तो भइराख्यो भने पछि डायबिटिज हुन्छ। अर्को रिस, 2 मिनटको रिसले तपाईँको शरीरमा कोर्टिसोल स्टेरोइड चाहिँ उत्पादन गर्छ र कोर्टिसोल त्यो स्टेरोइडले हाम्रो शरीरमा सुगर बढाउँछ र त्यो स्टेरोइड सामान्य हुनलाई कमसेकम 7 घन्टा लाग्छ र 7 घन्टामा धेरै शरीरलाई हानि गरिसकेका हुन्छ र पटक पटक यस्तो भयो भने पछि डायबिटिज हुन्छ। त्यसैले यो तीनटा कुरा नियन्त्रणमा राख्नुहोस्, तपाईँको सुगर पनि नियन्त्रणमा हुन्छ र पछि चाहिँ डायबिटिज हुँदैन। धन्यवाद।